आजकल नेपाललाई हेर्दा यस्तो लाग्छ कि हामी दुई फरक दुनियाँमा बाँचिरहेका छौँ। एउटा दुनियाँ छ अन्तर्राष्ट्रिय कूटनीतिको, जहाँ ठूला ठूला भेटघाट हुन्छन्, अनि अर्को दुनियाँ छ देशभित्रको, जहाँ जरा गाडेर बसेको असमानतालाई हटाउने सङ्घर्ष चलिरहेको छ। आज हामी यही दुई कथाहरू कसरी एकअर्कासँग जोडिएका छन् भनेर केलाउनेछौँ।
हेर्नुहोस् न, एकातिर हाम्रा नेताहरू विश्व मञ्चमा देखिन्छन् हात मिलाउँदै, अनि अर्कोतिर ठ्याक्कै त्यही बेला देशभित्र चाहिँ वर्षौंदेखिको विशेष अधिकारको प्रणाली, त्यो भिआइपी कल्चर अन्त्य गर्ने ठूल्ठूला वाचा गरिँदैछ। सायद यही नै हो नेपालको आजको सबैभन्दा ठूलो विरोधाभास।
तर यहाँ एउटा ठूलो प्रश्न खडा हुन्छ, के यो साँच्चै परिवर्तनको सुरुवात हो कि सधैँ झैँ यो पनि अर्को एउटा चुनावी वाचा मात्रै हो? हो, यही प्रश्नको जवाफ खोज्न हामी नेपालको कूटनीति र आन्तरिक सुधारको गहिराईमा पस्नेछौँ।
ल, सुरुमा बाहिरी पाटोबाटै कुरा गरौँ न त, मतलब अन्तर्राष्ट्रिय मोर्चाबाट। हालै भएको दिल्ली भ्रमणलाई सामान्य औपचारिक भेटघाट मात्रै सोच्नुभयो भने त्यो गल्ती हुनेछ। यसले नेपालको विदेश नीतिको भविष्य कता जाँदैछ भन्ने सङ्केत गर्छ।
हालैको कुरा हो, नेपालको शीर्ष नेतृत्वलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट निमन्त्रणा आयो र त्यो स्वीकार पनि भयो। अब यो सुन्दा सामान्य लागे पनि यो साधारण भेटघाट मात्रै होइन है। यो त दुई देशबीचको सम्बन्धको तापक्रम कस्तो छ भनेर नाप्ने एउटा महत्त्वपूर्ण अवसर हो।
किनभने भारतसँगको हाम्रो सम्बन्ध कति गहिरो छ त्यो हेरौँ न। व्यापारमा सबैभन्दा ठूलो साझेदार, रोजगारीको प्रमुख स्रोत अनि हाम्रो अर्थतन्त्रको मेरुदण्ड नै। त्यसैले यस्ता उच्चस्तरीय भ्रमणहरूले निकै ठूलो अर्थ राख्छन्।
वास्तवमा यस्तै बैठकहरूले नै विश्व मानचित्रमा नेपाल कता उभिने र यसको भविष्यको बाटो के हुने भन्ने कुरा तय गर्छन्। ल, अब कूटनीतिको यो चम्किलो संसारबाट एकछिन बाहिर निस्कौँ र देशभित्रको वास्तविकतामा फर्कौँ। यहाँ आइपुग्दा कथाले पुरै फरक मोड लिन्छ। यहाँ एक अर्कै तर उत्तिकै महत्त्वपूर्ण लडाईँ चलिरहेको छ।
यो लडाईँ हो भिआइपी संस्कृति विरुद्ध। अब भिआइपी संस्कृति भनेको के हो त? यो त्यही प्रणाली हो जसले नेता र ठूला पदका मान्छेहरूलाई हामी आम नागरिकभन्दा माथि राख्छ र जसको मूल्य हामी जस्ता सामान्य जनताले चुकाउनुपर्छ।
यो दुईटा तस्बिरले सायद सबै कुरा प्रष्ट पार्छ। एकातिर भिआइपीका लागि सिङ्गो सडक खाली गराइन्छ अनि अर्कोतिर आम मान्छे त्यही सडकको छेउमा घन्टौँ लाइनमा बस्न बाध्य हुन्छन्। यो खालि सुविधाको कुरा मात्रै होइन, यो त सम्मान र समानताको प्रश्न हो। यही असमानता नै भिआइपी संस्कृतिको चुरो कुरो हो।
तर अब यही असमानतालाई अन्त्य गर्ने वाचा गरिएको छ। तर के यो वाचा साँच्चै पूरा होला? हो, यहीँबाट सुरु हुन्छ वाचा र शक्ति बीचको असली टकराव।
सरकारले भिआइपी संस्कृति तोड्न केही योजनाहरू अघि सारेको छ, जस्तै अनावश्यक सुरक्षाकर्मीहरू फिर्ता बोलाउने, विशेष सुविधाहरूमा कैँची लगाउने, सरकारी कार्यालयमा सबैलाई समान व्यवहार गर्ने अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, नेताहरू पनि आम नागरिक जस्तै नियम कानून मान्नुपर्ने।
सोच्नुहोस् त, यदि यी सुधारहरू साँच्चै लागू भयो भने यो कुनै सानोतिनो परिवर्तन हुने छैन। यसले त नेपालको पुरै शक्ति संरचना र शासन गर्ने तरिकालाई नै हल्लाइदिन सक्छ।
तर सबैभन्दा ठूलो र सायद सबैभन्दा गाह्रो प्रश्न त यही छ, के वर्षौंदेखि शक्ति र सुविधाको स्वाद चाखिरहेकाहरूले यति सजिलै आफ्नो विशेषाधिकार छोड्न तयार होलान् त? यो सुधारको भविष्य नै यही प्रश्नको उत्तरमा अड्केको छ।
अन्तमा घुमिफिरी हामी फेरि त्यहीँ आइपुग्यौं जहाँबाट सुरु गरेका थियौं, जहाँ बाहिरको कूटनीति र भित्रको सुधारका यी दुई फरक देखिने कथाहरू एकै ठाउँमा आएर ठोकिन्छन्।
भनेपछि नेपाल अहिले एकैपटक दुईवटा मोर्चामा लडिरहेको छ, एउटा विश्वमा आफ्नो स्थान बनाउन र अर्को देशभित्रै समानताका लागि, र यी दुवै लडाईँ एकअर्कासँग जोडिएका छन्।
अब अन्तिम प्रश्न, के नेपालमा साँच्चै समानताको एउटा नयाँ अध्याय सुरु होला कि फेरि पनि शक्ति र विशेषाधिकारको त्यही पुरानै कथा दोहोरिएला? यसको जवाफ भविष्यले मात्रै होइन, आज भइरहेका निर्णयहरूले नै दिनेछ।